नमस्ते, फेरि पनि उपस्थित भइसकेको छु अर्को एउटा भिडियोको साथमा। आजको यो भिडियोमा म तपाईँलाई न्युजिल्यान्ड वर्क भिजाको बारेमा जानकारी दिन गइरहेको छु, किनभने अहिलेको अवस्थामा चाहिँ कतिपय साथीहरूको सिलेक्ट भइरहेको छ। त्यो भएको कारणले गर्दाखेरि यदि तपाईँको कुनै जबहरूमा स्किल एक्सपिरियन्स छ अथवा तपाईँ चाहिँ नेपालभन्दा बाहिर काम गरिराख्नु भएको छ, तपाईँसँग वर्क एक्सपिरियन्स छ भने चाहिँ त्यस्तो अवस्थामा तपाईँले न्युजिल्यान्डका विभिन्न कम्पनीहरूमा चाहिँ आफ्नो सिभीहरू बनाएर जबमा एप्लाई गर्न सक्नुहुन्छ। यदि त्यहाँको कम्पनीले तपाईँको सिलेक्ट गरेर छनौट गर्यो, त्यस्तो अवस्थामा तपाईँ एकदमै कम लागतमा पनि जान सक्नुहुन्छ। कतिपय साथीहरू त्यहाँ गइसकेको छन् र योभन्दा अगाडि त्यहाँ गएका साथीहरू चाहिँ कसरी एप्लाई गरे, कुन कुन कम्पनीमा गएका छन्, कति कमाइ गरिरहेका छन् भन्ने कुराहरू बुझ्न चाहनुहुन्छ भने त्यो भिडियोको लिङ्क तपाईँलाई म मुनि राखिदिनेछु। त्यहाँ गएर तपाईँले भिडियोहरू हेरेर अझ थप कुराहरू चाहिँ तपाईँले त्यहाँ बुझ्न सक्नुहुन्छ। र साथै अब तपाईँले यो सेल्फ एप्लाई गर्दाखेरि तपाईँको नाम निक्ल्यो, सिलेक्ट भयो भने जानको लागि तपाईँलाई धेरै खर्च लाग्दैन, कतिपय कम्पनीहरूले नै बिहोरेर लग्ने हुन्छ। त्यो भएको कारणले तपाईँसँग स्किल एक्सपिरियन्स छ भने चाहिँ न्युजिल्यान्डको विभिन्न जबहरूमा एप्लाई गर्न सक्नुहुन्छ। म चाहिँ तपाईँलाई यहाँ एग्रिकल्चर, त्यस्तै पछाडि तपाईँको वेल्डर, फ्याक्ट्री वर्कर यस्तै नर्मल जबहरू चाहिँ देखाउने छु। ती जबहरूमा तपाईँले चाहिँ हेरेर आफ्नो सिभीहरू बनाएर जबहरूमा एप्लाई गर्न सक्नुहुन्छ। र केही कुराहरू बुझ्नु भएन अथवा तपाईँको चाहिँ सिभीहरू बनाउन आएन भने पनि तपाईँले मलाई मेसेज गर्न सक्नुहुन्छ। र यसको लागि चाहिँ तपाईँले यो साइटमा जानुभयो भने योभन्दा अगाडि न्युजिल्यान्ड गएका साथीहरू चाहिँ के कसरी जानुभएको छ, त्यस्तै पछाडि कसरी उहाँहरूले चाहिँ जबहरू एप्लाई गर्नुभयो र त्यहाँ गइसकेपछि के कति कमाइ गरिराख्नु भएको छ, यी सम्पूर्ण कुराहरू बुझ्नको लागि चाहिँ तपाईँले यो साइटमा जानुपर्ने हुन्छ। यसको लिङ्क तपाईँलाई म मुनि राखिदिनेछु। त्यस्तै पछाडि यहाँ चाहिँ तपाईँले न्युजिल्यान्डको एप्लिकेसन प्रोसेसहरू रिड गर्न सक्नुहुन्छ। त्यस्तै कि अलिकति मुनि आइसकेपछि यहाँ चाहिँ अब तपाईँले न्युजिल्यान्डको लागि एप्लाई गर्ने विभिन्न साइटहरू देख्न सक्नुहुन्छ र यिनै साइटहरूबाट चाहिँ तपाईँले न्युजिल्यान्डको लागि अनलाइन जब एप्लाई गर्नुपर्ने हुन्छ। र न्युजिल्यान्डको तपाईँले प्राय अनलाइनबाटै जबहरू एप्लाई गर्नुपर्ने हुन्छ। यसको डिमान्डहरू चाहिँ कुनै एजेन्ट मेन पावरहरूमा आउँदैन। तपाईँ आफैले चाहिँ एउटा सिभी बनाएर यहाँ भएका विभिन्न जबहरूमा एप्लाई गर्नुपर्ने हुन्छ। र सबैभन्दा पहिले चाहिँ यहाँ तपाईँले देख्न सक्नुहुन्छ एउटा बुचरको जब रहेको छ यो, अथवा तपाईँको मिट कटरको रहेको छ। त्यस्तैको पछाडि यसमा तपाईँले एप्लाई गर्न चाहनुहुन्छ भने यहाँ सामान्य आफ्नो नाम थर, त्यस्तैको पछाडि तपाईँले यहाँ फोन नम्बर र अलिकति मुनि तपाईँले आफ्नो सिभी कभर लेटर अपलोड गरेर चाहिँ जबमा एप्लाई गर्न सक्नुहुन्छ भन्ने कुराहरू यहाँ गरेको छ। यो साइटमा पनि तपाईँले चेक गर्नुहोला, यसको लिङ्क तपाईँलाई म मुनि राखिदिनेछु। त्यस्तैको पछाडि भनेको अरू पनि थुप्रै जबहरू चाहिँ यो कम्पनीभित्र उपलब्ध छन्। तपाईँको चाहिँ अब कुन जबमा एक्सपिरियन्स छ, कुन जबमा चाहिँ तपाईँले योभन्दा अगाडि काम गरिराख्नु भएको छ, त्यही खालको जबमा चाहिँ तपाईँले एप्लाई गर्नुभयो भने सिलेक्ट हुने चान्स तपाईँको बढी हुन्छ। र यहाँ चाहिँ तपाईँले त्यही भनेको छ, तपाईँको सिभी कभर लेटर यिनै कुराहरू राखेर चाहिँ तपाईँले एप्लाई गर्न सक्नुहुन्छ भनेको छ। यहाँ आएर तपाईँले चेक गर्नुहोला। त्यस्तै पछाडि तपाईँले अरू जबहरू हेर्नको लागि यो तिनवटा बटनमा क्लिक गरेर तपाईँले जब्समा क्लिक गरिसकेपछि चाहिँ अब यहाँ भएका विभिन्न जबहरू तपाईँले देख्न सक्नुहुन्छ। त्यसपछि तपाईँले कुन जबमा एप्लाई गर्न चाहनुहुन्छ त्यही अनुसारको जबहरू हेरेर चाहिँ तपाईँले एप्लाई गर्न सक्नुहुन्छ। र यहाँ चाहिँ तपाईँको अब त्यहीँको ल्याङ्ग्वेजमा आयो, तपाईँले बुझ्नु भएन भने यसलाई तपाईँले ट्रान्सलेट गरेर पनि रिड गर्न सक्नुहुन्छ। ट्रान्सलेट गरेर तपाईँले त्यहाँ सम्पूर्ण कुराहरू चाहिँ बुझ्न सक्नुहुन्छ र तपाईँले कुन जबमा एप्लाई गर्न चाहनुहुन्छ त्यो जबसँग चाहिँ के के एक्सपिरियन्सहरू खोजेको छ त्यही अनुसार तपाईँले आफ्नो एप्लाई गर्न सक्नुहुन्छ। र यो चाहिँ तपाईँको त्यहीँको ल्याङ्ग्वेजमा आयो भने यसलाई तपाईँले यसरी ट्रान्सलेट गर्नुहोला। ट्रान्सलेट गरिसकेपछि चाहिँ तपाईँले यहाँ लेखेका कुराहरू चाहिँ सबै बुझ्न सक्नुहुन्छ र तपाईँको चाहिँ के कस्तो एक्सपिरियन्सहरू हुन जरुरी छ, कति स्यालेरी तपाईँले पाउन सक्नुहुन्छ, के के काम गर्नुपर्ने हुन्छ, यी सम्पूर्ण कुराहरू त्यहाँ लेखेको हुन्छ। त्यो सबै तपाईँले रिड गरिसकेपछि चाहिँ आफ्नो एप्लाई गर्न सक्नुहुन्छ। यहाँ तपाईँले देख्न सक्नुहुन्छ विभिन्न जबहरू चाहिँ अहिलेको अवस्थामा त्यहाँ उपलब्ध छन् भन्ने कुराहरू गरेको छ। तपाईँले यो साइटमा भिजिट गरेर चाहिँ विभिन्न जबहरूमा आफ्नो एप्लाई गर्न सक्नुहुन्छ। थुप्रै जबहरू चाहिँ अहिलेको अवस्थामा यहाँ उपलब्ध छन्। तपाईँ यो साइटमा भिजिट गर्नुभयो भने यी जबहरू चाहिँ देख्न सक्नुहुन्छ। यहाँ विभिन्न क्याटेगोरीका छन्। तपाईँले चाहिँ यो बुझ्नु भएन कुन कुन जब हो भन्ने कुराहरू बुझ्नु भएन भने ट्रान्सलेट गरेर पनि तपाईँले रिड गरेर यहाँ भएका विभिन्न जबहरू चाहिँ देख्न सक्नुहुन्छ। यो प्रायः जसो बुचरको छ, त्यस्तैको पछाडि अरू विभिन्न यस्तै यस्तै जबहरू चाहिँ उपलब्ध छन् भनेको छ। एप्लाई गर्ने तरिका यही हो, तपाईँले आफ्नो कन्ट्रीको फोन नम्बर राख्नु पर्यो, त्यस्तै पछाडि CV cover letter, email ID, तपाईँको नाम थर राखेर चाहिँ जबमा एप्लाई गर्नु पर्यो भन्ने कुराहरू यहाँ गरेको छ।
तपाईँले यो चेक गर्नुहोला। त्यस्तैको पछाडि यहाँ तपाईँले अर्को एउटा कम्पनी देख्न सक्नुहुन्छ। यो कम्पनीभित्र पनि तपाईँले चाहिँ विभिन्न किसिमका जबहरू देख्न सक्नुहुन्छ। यसमा खास गरी वेल्डरको चाहिँ जबहरू उपलब्ध छ। वेल्डरमा योभन्दा अगाडि धेरैजना साथीहरू तपाईँको न्युजिल्यान्ड पुगिसक्नु भएको छ। यदि तपाईँको चाहिँ वेल्डर सम्बन्धी एक्सपिरियन्स छ भने यहाँ आएर तपाईँले आफ्नो नाम, थर, इमेल आइडी, त्यस्तैको पछाडि तपाईँको सिभी अपलोड गर्नु भनेको छ। कभर लेटर तपाईँले बनाउनु भएको छ भने कभर लेटर अपलोड गर्नु भनेको छ र यहाँ मुनिबाट तपाईँले आफ्नो एप्लाई गर्नु भनेको छ। एकदमै सजिलो छ। तपाईँसँग चाहिँ वेल्डरको एक्सपिरियन्स छ भने यो कम्पनीमा आएर एप्लाई गर्न सक्नुहुन्छ। त्यस्तैको पछाडि तपाईँले अब अरू जबहरू खोज्न चाहनुहुन्छ भने यहाँ तपाईँले जब सिकर भनेको छ, त्यहाँ क्लिक गरेर चाहिँ अब यहाँ कुन कुन जबहरू चाहिँ उपलब्ध छन् भनेर चेक गर्न सक्नुहुन्छ। त्यस्तैको पछाडि भनेको चाहिँ तपाईँले अब यो क्याटेगोरी अनुसार पनि त्यहाँ भएका जबहरू चाहिँ खोज्न सक्नुहुन्छ। तपाईँले टेक्नोलोजी, एग्रिकल्चर अथवा तपाईँको यो कन्स्ट्रक्सन कुन चाहिँ फिल्डमा एप्लाई गर्न चाहनुहुन्छ त्यही अनुसारको जबहरू पनि खोज्न सक्नुहुन्छ भन्ने कुराहरू यो कम्पनीमा गरेको छ। तपाईँले आफ्नो हिसाबले चाहिँ कुन जबमा एप्लाई गर्न चाहनुहुन्छ, कुन जबको एक्सपिरियन्स छ, त्यही अनुसार जबहरू यहाँबाट तपाईँले फिल्टर गरेर पनि आफ्नो एप्लाई गर्न चाहिँ सक्नुहुन्छ। र यहाँ आइसकेपछि अब तपाईँले चाहिँ कुन क्याटेगोरीमा एप्लाई गर्न चाहनुहुन्छ भनेको छ, यहाँ तपाईँले क्लिक गर्नुहोला। त्यस्तै पछाडि यहाँ तपाईँले क्याटेगोरी चेक गर्न सक्नुहुन्छ। एकाउन्टिङ छ, तपाईँको इन्जिनियरिङ छ, त्यस्तै पछाडि हेल्थ केयरको छ, त्यसपछि तपाईँले अलिकति मुनि सार्दै जानुभयो भने म्यानुफ्याक्चरिङको छ। यस्तै जबहरू चाहिँ यहाँ उपलब्ध छन्। तपाईँले अब यो फिल्टर गरिसकेपछि त्यहाँ भएका विभिन्न जबहरू देख्न सक्नुहुन्छ। यो प्रोडक्सन सम्बन्धी फोर्कलिफ्ट ड्राइभरको देख्न सक्नुहुन्छ, मेसिन अपरेटरको देख्न सक्नुहुन्छ, फ्याक्ट्री वर्करको देख्न सक्नुहुन्छ। यस्तै विभिन्न जबहरू चाहिँ यहाँ उपलब्ध छन्। वेयरहाउस वर्करको छ। अब तपाईँले कुन जबमा एप्लाई गर्न चाहनुहुन्छ त्यो जबमा क्लिक गर्नु पर्यो। त्यस्तैको पछाडि अब तपाईँले के के कुराहरू चाहिँ गर्नुपर्छ भनेर यहाँ लेखेको छ। त्यस्तैको पछाडि तपाईँलाई चाहिँ कति वर्षको वर्क एक्सपिरियन्स चाहिन्छ अथवा तपाईँले कति घन्टा काम गर्नुपर्ने हो, यी सम्पूर्ण कुराहरू यहाँ लेखेको छ। तपाईँले अब यो फोर्कलिफ्ट ड्राइभिङमा एप्लाई गर्न चाहनुहुन्छ भने चाहिँ तपाईँको फोर्कलिफ्ट ड्राइभरको लाइसेन्स हुनुपर्छ भनेको छ। त्यो सबै कुराहरू हेरिसकेपछि यहाँ तपाईँले आफ्नो इमेल आइडी राख्नु भनेको छ, पहिलो नाम भनेको छ, त्यस्तै पछाडि तपाईँको थर, फोन नम्बर र यहाँ तपाईँले आफ्नो सिभी, त्यस्तै पछाडि तपाईँसँग कभर लेटर छ भने कभर लेटर अपलोड गरेर चाहिँ आफ्नो एप्लाई गर्न सक्नुहुन्छ भन्ने कुराहरू गरेको छ। यो कम्पनीमा तपाईँले भिजिट गरेर सम्पूर्ण कुराहरू चाहिँ चेक गर्नुहोला र तपाईँलाई अब एप्लाई गर्न इच्छुक हुनुभयो भने चाहिँ यहाँबाट तपाईँले सजिलैसँग आफ्नो सिभीहरू पठाएर चाहिँ जबमा एप्लाई गर्न सक्नुहुन्छ। एकदमै सजिलो छ। तपाईँ यो साइटमा भिजिट गर्नुहोला, हेर्नुहोला र तपाईँ अब एप्लाई गर्न चाहनुभयो भने चाहिँ यो साइटबाट आफ्नो जब एप्लाई गर्न सक्नुहुन्छ। यसरी तपाईँले ट्राई गर्नुहोला। त्यस्तैको पछाडि अब तपाईँको यो साइट मात्र नभएर अरू पनि थुप्रै साइट मैले तपाईँलाई सुरुमा देखाएको छु, ती अरू साइटबाट पनि तपाईँले चाहिँ आफ्नो एप्लाई गर्न सक्नुहुन्छ। र तपाईँले अब यहाँ क्याटेगोरी अनुसार सिलेक्ट गर्नुभयो भने यहाँ कार्पेन्टरको देख्न सक्नुहुन्छ, त्यस्तै पछाडि तपाईँको कन्स्ट्रक्सनको देख्न सक्नुहुन्छ। यस्तै विभिन्न जबहरू पनि यहाँ उपलब्ध छन्। तपाईँले हेरेर कुन जबमा तपाईँको स्किल एक्सपिरियन्स छ त्यही अनुसारको जबहरूमा चाहिँ आफ्नो एप्लाई गर्न सक्नुहुन्छ। तपाईँले यसरी ट्राई गर्नुहोला। र अब तपाईँले यो अनलाइन जबहरू एप्लाई गरिसकेपछि तपाईँको 35 दिनभित्रमा चाहिँ सिलेक्ट गर्ने नगर्ने भनेर मेल मेसेज गर्छ। अब यदि सिलेक्ट गर्यो भने तपाईँको अगाडिको प्रोसेस गर्नुपर्ने हुन्छ। अब अगाडिको प्रोसेस के गर्ने कसो गर्ने भन्ने कुराहरू तपाईँलाई जानकारी छैन भने तपाईँले मलाई मेसेज पनि गर्न सक्नुहुन्छ। र यस्तै यस्तै छ। तपाईँको अब एप्लाई गर्ने तरिका सेम नै रहेको छ। जुनै जबमा तपाईँले एप्लाई गरे पनि एप्लाई गर्ने तरिका एउटै रहेको छ। तपाईँले राम्रोसँग यहाँ हेरेर चाहिँ आफ्नो एप्लाई गर्न सक्नुहुन्छ। यो साइटबाट विभिन्न किसिमका जबहरू चाहिँ यो साइटमा उपलब्ध छन् भन्ने कुराहरू यहाँ गरेको छ। त्यसदेखि पछाडि अब यो न्युजिल्यान्डको तपाईँको धेरैजनाको चाहिँ सिलेक्ट भएको भनेको यो एउटा साइट रहेको छ। तपाईँले यो साइटबाट पनि आफ्नो जबहरू चाहिँ एप्लाई गर्न सक्नुहुन्छ। र यो साइटमा आइसकेपछि अब तपाईँले कुन क्याटेगोरीमा एप्लाई गर्न चाहनुहुन्छ त्यही अनुसारको जब पनि यहाँबाट तपाईँले खोज्न सक्नुहुन्छ। तपाईँ एग्रिकल्चर, डेरी फार्म अथवा तपाईँको कुक वेटर, फ्याक्ट्री वर्कर, त्यसपछि तपाईँको फोर्कलिफ्ट ड्राइभर, कुन जबमा तपाईँ एप्लाई गर्न चाहनुहुन्छ त्यही अनुसारको जबहरू हेरेर यहाँबाट तपाईँले एप्लाई गर्न सक्नुहुन्छ। यो साइटमा पनि तपाईँले भिजिट गर्नुहोला र यो साइटबाट पनि एप्लाई गर्नको लागि एकदमै सजिलो छ। तपाईँले आफ्नो सिभी, कभर लेटर, त्यस्तै पछाडि आफ्नो इमेल आइडी, फोन नम्बर, त्यसपछि तपाईँले नाम एड्रेसहरू राखेर चाहिँ यहाँ भएका विभिन्न जबहरूमा एप्लाई गर्न सक्नुहुन्छ। यसरी तपाईँले ट्राई गर्नुहोला। र यदि तपाईँको चाहिँ नेपालभन्दा बाहिरको एक्सपिरियन्स बढी छ भने त्यस्तो अवस्थामा तपाईँको सिलेक्ट हुने चान्स बढी हुन्छ। तपाईँले आफ्नो ट्राई गर्नुहोला सिभी यो विभिन्न कम्पनीहरूमा चाहिँ यसरी पठाउनु होला, तपाईँले कोसिस गर्नु होला। अब यसमा केही कुराहरू बुझ्नु भएन भने तपाईँले मलाई मेसेज पनि गर्न सक्नुहुन्छ र यस्तै यस्तै भिडियोहरू हेर्नको लागि यो च्यानलमा जोडेर सब्सक्राइब गर्न सक्नुहुन्छ भन्दै आजको भिडियो यति।